हेलो साथीहरू, के छ हौ हालखबर? लु, धेरै दिनदेखि यहाँ मोबाइलको चार्जर बिग्रेको थियो है। आज अलि घाम कम थियो र अनि यसो कम घाम भएको भएर चार्जर किन्न हिँडेको है। साथीहरू, के छ तपाईँहरूको हालखबर है त? ल हेर्नुहोस्, त्यहाँ घाम कम हुँदा पनि यस्तो टल्किने छ है, यस्तो टल्किने छ नि, के गर्नु र। यो घाम कम भन्दा पनि 35 डिग्री 36 डिग्री छ भए पनि है, तर भनेदेखि बेफाक टल्किने छ। 3-4 दिन चाहिँ बेस गरी गर्मी भयो, आज अलिक कम छ, त्यही भएर मौका छोपिहालेको। मा चार्जर बिग्रेर टेन्सन भन्छ, एउटा एउटा दुइटै चार्जर बिग्रेको, फेरि कस्तो गाह्रो भएछ, चार्जै उठाउँदैन मोबाइलले, बल्ल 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 हो कि होइन हो कि होइन गर्छ। अनि त्यही भएर हिँडेको म त। हेर्नु न, घाम हेर्नु न कस्तो छ है। ल ए अब बाटो यही हुन्, बजार जान लाग्छु है। अनि बाटो हेर्दै गर्नु है त, कस्तो बाटो छ हाम्रो। ए हेर्नुहोस्, पाखा घाम लाग्यो भने ओत लगाएर कहीँ हिँड्ने ठाउँ छैन, सिधै तालुमा हो कि छाता बोक्नु पऱ्यो कि तालु थाप्नु पऱ्यो, अरू उपाय छैन होइन। त्यही भएर घाम लाग्ने बेला तपाईँले यो घरको झ्यालहरू हेर्नुपर्छ, सबै सटर बन्द गरेको छ। त्यो बन्द गर्नुको कारण के हो भने बाहिरको राप भित्र नजाओस् भनेर। ए यहाँ पनि यो घरमा पनि हेर्नु, सबै झ्याल थुनेको छ बाहिरको सटर। त्यो सटरको भित्रपट्टि सिसा हुन्छ क्या फेरि, यो सबै यसरी थुनेका छन्। गाह्रो छ यहाँ। आज 5 बज्न लाग्यो, तर हिजो अस्तिको भन्दा धेरै शीतल छ। यतिखेर त अन्डा उसिने जस्तो भइसक्थ्यो, तर अलिक घरि कम भएको भएर चाहिँ मौकामा फाइदा उठाउन हिँडिहालेको ठ्याक्क लाएर। औ ल हेर्नुहोस्, हावा चलेछ है, बुट्टा हल्लिन्छ, तर के गर्ने, चिसो आउँदैन है, चिसो छैन। यो हप्ता युरोपको जुनसुकै देशमा चाहिँ बेस गरी गर्मी परेछ क्या, एकदम गाह्रो। समाचारमा सुन्न पाइएछ, कयौँ ठाउँमा चाहिँ मान्छे पनि बितेका छन् भन्छ है। अब त्यस्तो यहाँ चाहिँ सुनिया छैन पोर्चुगलमा। पोर्चुगलमा चाहिँ डढेलो लागेको छ, ठाउँ ठाउँमा डढेलो लागेको छ। यहाँ अलिकति घाम लाग्यो कि त माटो तातो छ, त्यो झारेर पुरा पतझर भइहाल्छ सुकेर, एकदम खङ्ग्रङ खुङ्ग्रङ हुन्छ। अनि मा आकाशकै तापले अटोमेटिक आगो लाग्दो रहेछ प्लात्त लाएर। पहिला धुवा निस्के जस्तो फुसफुस गर्छ, त्यसपछि झ्याम्मै आगो लाग्दो रहेछ। मैले एकचोटि त्यस्तो देखेको छु क्या आफ्नै आँखाले। त्यही भएर नर्कटको झारीहरू सब काटिदिएको छ, हेर्नु न यहाँ अस्तिसम्म कति थियो, अझ उ त्यहाँ काट्नै बाँकी रहेछ। त्यो नर्कटको झारीमा सबभन्दा छिटो चाहिँ यस्तो नर्कटको झारीबाट चाहिँ आगो लाग्दो रहेछ क्या। नर्कटको पात सुक्खा हुन्छ होइन, अनि त्यहाँबाट ठ्याक्क लाएर पात झरेको पातमा सट्टै आगोले टिपिहाल्दो रहेछ। ल हेर्नु त, घर चाहिँ आयो, अब पुरै रेजिडेन्सियल एरियाहरू आयो होइन। घरहरू त ठुल्ठुलो, तर भित्र कोठा चाहिँ सानो सानो के, चिट्टो चिट्टो। दुईवटा कोठा एउटा किचन, दुईवटा कोठा एउटा किचन, तिनवटा कोठा एउटा किचन बाथरुम, त्यस्तो बनाउने क्या। बाहिर हेर्दा चाहिँ विशाल विशाल घरहरू, ठुल्ठुलो घरहरू होइन। अब यो घर हेर्नु न, 10 तल्ला 8 तल्ला छ है, 8 तल्ला छ। एक तल्लामा 4वटा फ्ल्याट छ है, चारवटा पाँचवटा फ्ल्याट। अनि बुद्धि लगाएर बनाएको छ क्या, झ्याम झ्याम लगाएर। दुईवटा कोठा एउटा किचन, दुईवटा कोठा एउटा किचन, दुईवटा कोठा एउटा किचन, एउटै घरबाट टन्न माल खाने हिसाबले घर बनाएको छन् क्या यहाँनिर। हाम्रोतिर चाहिँ घर पनि ठुलो बनाउने, कोठा पनि ठुलो बनाउने, अनि भाडा कमाउने, यहाँ छिट्टो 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 बनाउने, एउटै घरमा धेरै तल्ला निकाल्ने, धेरै माल कमाउने। पोर्चुगिजको बुद्धि त छ, पोर्चुगिजको पैसा कमाउने बुद्धि चाहिँ पोर्चुगिजको दह्रो हो, अरू जसले जे भने पनि। ल, यस्तो सानो सानो पार्क पनि के यो चाहिँ। यहाँ चाहिँ कुकुर डुलाउनु पाइँदैन, यहाँ कुकुरलाई हगाउन पाइँदैन भनेर लेखेको छ यसमा। यहाँ सर्भिसो उर्बान the hygiene Coimbra भनेर चाहिँ यहाँ कुकुरलाई डुलाउन नपाउने पार्क हो यो चाहिँ। अरू पार्कमा डुलाउनु पाउँछ, उ त्यहाँ लेखिरहेछ त है, नो इन्ट्री कुकुर। हेर्नु है त कता के भयो। यहाँ हेर्नु न, कुकुरलाई नो इन्ट्री, यो पार्कमा कुकुर आउनु पाउँदैन। अब यहाँनिर मेरो पनि चार्जर किन्ने ठाउँमा आउन लाग्यो है। यो बिल्डिङको ठ्याक्कै पछाडिपट्टि जानुपर्छ। अहिले यहाँ बाटो ढल खनेर पाइप हाल्दैछ कि, पाइप हाल्ने भएर बाटै छैन क्या, ऊ कुनाबाट रहेछ। ढल हाल्ने तयारी हुँदैछ यहाँ, भयङ्कर ठुलो। ल माया बाटो बन्द रहेछ नि यता त। Não pode passar pela direita?
Pode, pode, pode.
Pode?
Só é logo sempre à direita.
Ok, obrigado. म त यहाँ खन्दै रहेछ, बाटै छैन कि भनेको। Direção do Centro. ल। आइपुग्न लाग्यो है साथी हो पसलमा। ए नजिक नजिक आइपुग्यो है। अब यहाँनिर गएर पहिला चार्जर किन्नु पर्यो। मेरो मोबाइलको चार्जै उठाएन क्या चार्जरले। केबल होला भनेको केबल होइन रहेछ, चार्जरै रहेछ। यहीँभित्र जाने हो चार्जर किन्नु ल।
है साथी हो, यहाँ चाहिँ अब यी हाइपर चाइनामा चाहिँ किनियो सामान, अब लाग्यो। अब यताबाट जान्छु कन्टिनेन्टे है, कन्टिनेन्टेतिर गएर ल हेर्नुहोस्, यो लियो मर्लिन भनेको यही हो है। कन्टिनेन्टे गएर आज बेलुकाको खाना नपकाउने, बेलुकाको खाना किनेर जानु पऱ्यो साथी हो। गर्मी छ है, लास्टै गर्मी, तर हिजो अस्तिको भन्दा चाहिँ धेरै कम छ, त्यही भएर हिँड्न सकिएको छ। अब यहाँबाट कन्टिनेन्टतिर जानु पऱ्यो बिस्तारै। अब भनेको कति भयो, 5:30 बज्यो है। मामपाखा मेरो मोबाइल चार्ज नभएर त्यसै घरमा जोडेर आएको छु, चार्ज हुन्छ कि हुँदैन, चार्जै उठाउँदैन। पुरानो मोबाइल के भएर हो कि हो, चार्जरहरू पुरानो भएर हो कि त्यो उठाउनै छोड्यो। त्यही भएर नयाँ चार्जर किनेर आएको, दुईवटा किनेको छु चार्जर, एकैचोटि झ्याम्म लाग्यो। जे होला होला ल, दुइटै ल्याएर यहाँ चार्ज गर्नु खोजेँ, चार्जै उठाउँदैन। वाट नपुगेर हो कि के नपुगेर हो, उठाएन। त्यसकारण अब नयाँ किन्नुपर्ने बाध्य भयो। ढल खन्ने काम हुँदैछ यहाँ। विश्वाल। काम हुँदैछ मजाको। अलकत्रा हाल्ने, अलकत्रा हालेपछि रोलर गर्ने, सबै ठेकेदार कम्पनीसँगै हुन्छ। सबै पाउन नगर्ने चोखो गरेर। अब चाहिँ हाम्रो सुपर मार्केट आइपुग्यो। यहाँभित्र दुई तिनवटा सामान किन्नु छ, किनेर लाग्ने हो है त। पार्किङ हेर्नु त कत्रो छ पार्किङ। नेपालमा यस्तो जग्गा देख्यो भने त सुकुम्बासी आएर बसिहाल्छन् नाक पनि। ल साथी हो, भित्र छिर्ने बेला भयो है। यहाँसम्म हेरेर सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै।